रवि लामिछानेको कृपा पात्र, दान पात्र भगवान अब गगन थापा हुँदैछ।
गगन देशद्रोही हो, देशद्रोही। तपाईँ हेर्दै जानुहोस्, यो देशद्रोही इन्टेन्ट भएको मान्छे हो। त्यहाँ गएर ढोक्छ, भेटायो भने त्यही मूर्ति बेचेर खान्छ यिनीहरू। यस्तो मूर्ति चोरहरू हो कि फेरि फटा हो होइन।
प्रधानमन्त्रीको दावेदार भएको 5जना मान्छेहरू छन् यहाँनिर, केपी ओली, गगन थापा, बालेन्द्र शाह, हर्क साम्पाङ। हर्क साम्पाङले एक स्टेप पछाडि सर्नु पर्यो कि प्रचण्डजीले एक स्टेप पछाडि सर्नु पर्यो? अमेरिकाको निकट को छ भन्दाखेरि कि त त्यही बालेन्द्र शाहजी हुन्छ कि त गगन थापा हुनुहुन्छ भनेर मान्छेले आरोप लगाइरहेछन्।
नवनियुक्त खेतालाहरूलाई अब सत्तामा पुर्याउनु छ र ती प्रभुको लागि आफ्नो काम गराउनु छ। त्यसैले पुराना खेतालाहरूको जब औचित्य सकियो, हामीले आँखा अगाडि पिक्चर छ, शेरबहादुर देउबालाई पाँच पाँच पटक प्रधानमन्त्री भएको मान्छेलाई कसरी फालियो? सरकारमा प्रधानमन्त्री होइन मन्त्रीको रूपमा पनि लानै नमिल्ने मान्छेलाई उहाँले जुक्ति लगाएर प्रधानमन्त्री बनाइदिनु भएको छ।
50,000 भोट भएको केपी ओलीको भोट धेरै घट्यो भने 20,000 घट्छ र 30,000 ग्यारेन्टी छ। तपाईँले हेर्नुभयो भने विभिन्न विश्लेषण गरेर मैले हेरेको र बालेन्द्रजीको जतिसुकै उसले पनि पहिलेको 11,600मा थपेर उहाँको हुने भनेको पनि 25,000कै हाराहारीमा हो। भनेपछि 5,000 भोटले अहिले पनि केपी ओली जितिरहनु भएको।
यो चुनावकै सम्बन्धमा भन्नुपर्दाखेरि यो चुनाव मूलभूत रूपमा खास गरी नेपालको अहिले भएको संविधानले रिकग्नाइज नगरेको र नचिनेको, म एउटा कानुनको पनि विद्यार्थी भएको कारणले गर्दा उहाँले नवराजजीले भन्दाखेरि यो मध्यवधि निर्वाचन भन्नुभयो। मध्यवधि निर्वाचन कस्तो अवस्थामा हुन्छ भनेर क्लियर कट इन्डिकेसन संविधानमा छ। तर यो चुनाव मध्यवधि निर्वाचन पनि होइन र यो चुनावलाई साँच्चीकै भन्ने हो भनेदेखि दुईवटा अर्थबाट र दुईवटा कारणबाट यो निर्वाचनलाई नेपालको संविधानले चिन्दैन। एउटा अर्थ वा कारण अहिलेको वर्तमान सरकार सुशीला कार्कीको नेतृत्वमा बनेको सरकार जुन बडो जुक्ति लाएर यो संविधान बचाएँ भनेर सम्माननीय राष्ट्रपतिज्यूले जुक्तिको धारा 162 हो ग्यार उहाँले तत्कालीन समयमा त्यो आपतकालीन समयमा बताउनु भएको थियो। त्यो जुक्तिको धाराबाट सुशीला कार्की पूर्व प्रधान न्यायाधीश, सर्वोच्च अदालतकी पूर्व प्रधान न्यायाधीशलाई नेपालको संविधानको धारा 132 को उपधारा 2 बमोजिम सरकारमा प्रधानमन्त्री होइन मन्त्रीको रूपमा पनि लानै नमिल्ने मान्छेलाई उहाँले जुक्ति लगाएर प्रधानमन्त्री बनाइदिनु भएको छ। मैले यो संविधानलाई यो निर्वाचनलाई संविधानले चिन्दैन, मैले त्यसको कारण बताउनु पर्ने हुन्छ। म कारण बताउँदैछु। कारण के हो भन्दाखेरि संविधानले नचिनेको मान्छेलाई वा संविधानले प्रधानमन्त्री वा मन्त्रीको रूपमा सरकारमा नियुक्ति प्राप्त गर्नको लागि योग्यता छैन भनेको मान्छेलाई योग्य बनाएर राष्ट्रपतिले जुक्ति लगाएर जुन मान्छेलाई सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भयो, उहाँले डिजल्भ गरेको हाउस संविधान त धारा 132 को 2 बमोजिम उहाँ प्रधानमन्त्री बन्नै नमिल्ने भएको कारणले गर्दा यो उहाँले घोषणा गरेको चुनाव र उहाँको सिफारिसमा संसद विघटन भएको विषय आफैमा अवैधानिक छ। त्यो अर्थमा मैले अगाडि पृष्ठभूमिमा भनेको यो निर्वाचनलाई अवैधानिक व्यक्ति र अवैधानिक सरकारबाट घोषणा गरिएको, सिफारिस गरिएको र त्यसलाई लालमोहर लगाउने काम राष्ट्रपतिबाट, जुक्ति लगाउने राष्ट्रपतिबाट जुक्ति लगाएर भएको कारणले गर्दा यो निर्वाचनको नेसनल्ली र इन्टरनेसनल्ली लेजिटिमेसी हुँदैन, यसको वैधानिकता हुँदैन र यो अवैधानिक चुनाव हो। अब छोटा मुह बढी बात भन्छन्, त्यत्रा त्यत्रा जुक्ति लगाउने बडा मान्छेले गरिदिए, अब त सानो मान्छेले आएर के कुरा गरेको होला भन्छन्। मैले गरेको कुरा छोटा मुख होस् अर्थात् बडा मुख होस् त्यो मलाई मतलब भएन, मैले संवैधानिक व्यवस्था मात्रै भनिदिएको हो। त्यो संवैधानिक व्यवस्था चाहिँ तर किन्तु परन्तु वा काहीँ केही नबोलिकन त्यही व्यवस्था छ, त्योभन्दा अर्को व्यवस्था छैन। अब त्यहाँ कसैले कुनै विज्ञले जान्ने मान्छेले आफ्नो अनुकूलताको लागि मेरो अगाडि आएर खण्डन गरिदिँदा हुन्छ देखाएर। त्यस कारणले मैले कारण भनिदिएँ, यो निर्वाचन संविधान त यदि संविधान मान्ने हो भनेदेखि संविधान त यसको भ्यालिडिटी छैन र यो लेजिटिमेट इलेक्सन होइन। मैले अलिकति रिपिट गरिदिएँ त्यसलाई चाहिँ संक्षेपमा कि यो अवैधानिक सरकारबाट अवैधानिक तरिकाबाट सिफारिस गरिएको र अवैधानिक व्यक्ति र अवैधानिक सरकारले सिफारिस गरेको कुरालाई एक्सेप्ट गर्ने राष्ट्रपतिले जुन काम गरेको छ त्यो एक्सेप्टेन्सको आधारमा हुन गइरहेको चुनावलाई वैधानिक चुनाव भन्न मिल्दैन। त्यो अर्थमा चुनाव वैधानिक छैन। अब त्यो मेरो कुरा होइन, त्यो संवैधानिक कुरा हो। संविधानको धारा 132(2) हेर्दा हुन्छ। अब अर्को शीर्षक चाहिँ आदरणीय मित्र नवराजजीले भनेको अर्को शीर्षक चाहिँ के छ भन्दाखेरि चुनाव त होला नै, कुनै प्रभुले चाहेको होला, यो चुनाव भइसके पछाडि त्यसको बेनिफिट कुनै प्रभुले लिनु होला। अब नेपालमा हुने भनेको नेपाली नागरिकका हातमा कुनै चिजवस्तु छैन, त्यो स्पष्ट छ। म हजारौँ तथ्यबाट, दृष्टान्तबाट र हजारौँ प्रमाणबाट त्यसलाई पुष्टि गरिदिन सक्छु, तर समयको लिमिटेसन पनि छ मसँग यहाँ। त्यो लिमिटभित्र मैले मेरा कुराहरू, मेरा धारणाहरू राख्नुपर्नेछ। तर कुरा के हो भन्दाखेरि यो कसैका लागि आवश्यक थियो चुनाव, त्यो नेपालका लागि आवश्यक थिएन, नेपाली नागरिकका लागि आवश्यक थिएन, तर कसैका लागि आवश्यक थियो। त्यो आवश्यक जसलाई थियो त्यो बडा शक्तिशाली थियो, त्यो शक्तिशालीले उसको अनुकूलताका लागि यो चुनाव गराउँदैछ र हामीले छोटा मान्छेहरूले बोलेर चुनाव रोकिने होला छैन होला। तर नेपालको संवैधानिक व्यवस्था चाहिँ अगाडि मैले जे भने त्यही नै हो त्यो व्यवस्था, त्योभन्दा अर्को धारा म एउटा कानुनको विद्यार्थी हुँ, मैले देखेको छैन। अब चुनाव हुने नै अवस्थामा र चुनाव भइदियो भनेदेखि नेपाललाई एउटा राजनीतिक रूपमा अन्धकारमय सुरुङभित्र नेपाली नागरिक र नेपाललाई प्रवेश गराउने ग्रान्ड डिजाइन अन्तर्गत यो पूर्व तयारी प्री प्लान अन्तर्गत यी राजनीतिक स्टेप्सहरू, यी राजनीतिक कोर्सहरू अगाडि बढिरहेका छन्। किन भन्दाखेरि नेपालको संवैधानिक व्यवस्था अनुसार सरकार निर्माण गर्नको लागि 138 सिट चाहिन्छ। हामी ठुलो ज्योतिष भएर भनेको त होइन, ज्योतिष हुनु पर्दैन। एउटा सामान्य लम्यानले होइन, म लम्यान हो, लम्यानले होइन लेम्यानले पनि भन्न सक्छ, कुनै पनि राजनैतिक दलको ठुलो होला कोही आकारमा, अलि सानो होला कोही, तर कुनै पनि राजनैतिक दलको 138 सिट ल्याउन सक्ने परिस्थिति छैन चुनाव पछाडि। त्यो भनेको के हो भन्दाखेरि यो अस्थिरताको निरन्तरता हो। त्यो अस्थिरताको निरन्तरता मैले कुन अर्थमा भनेको भने नेपालमा जब कथित प्रजातन्त्र लाद्ने काम गरियो 2046 सालमा, त्यो नेपालको माटो, नेपालको हावापानी, नेपालको विविधताको स्पिरिटलाई नबुझिकन र अझ त्योभन्दा उछालिएर बढेर 62-63 सालमा महान उपलब्धिका साथ लादिएको भनेको जुन गणतन्त्र छ, यो गणतान्त्रिक व्यवस्थाबाट अगाडि बढेको राजनीतिक कोर्स नेपालमा जुन छ त्यो day to day, minute to minute, second to second अस्थिरतामा आधारित छ। त्यसैले त्यो अस्थिरताले पुगेन नेपाल डिस्ट्रोय गर्नको लागि। यति अस्थिरताले मात्रै नेपाल डिस्ट्रोय गर्न पुगेन। अब यस्तो किसिमको अस्थिरता आउँदैछ। मैले त्यसको सन्दर्भ चाहिँ यो निर्वाचन भयो नै भने पनि कुनै दलले पनि 138 सिट एकल पुर्याएर एकल सरकार निर्माण गर्न सक्ने परिस्थिति छैन। त्यो भनेको यी राजनीतिक दलका बीचमा एक प्रकारको ठुलो पोलिटिकल कन्फ्लिक्ट र पोलिटिकल इगो क्रिएट हुँदैछ। त्यो इगो क्रिएट गराइदिन्छ व्यक्ति व्यक्तिमा, राजनीतिक दल दलमा, र योभन्दा अगाडि जेने तेने 3टा 4वटा दल मिलेर सरकार निर्माण गर्ने र 2 वर्ष 2.5 वर्षसम्म सरकार चलाउन सक्ने जुन परिस्थिति थियो त्यो पनि रहँदैन। अब भ्यागुताको कहिले धार्नै नपुग्ने गरी 6वटा 7वटा दल जोड्नुपर्ने हुन्छ। त्यसमा जोडिँदाखेरि नागरिकहरूलाई यो सार्वजनिक सञ्चार माध्यम भएको कारणले गर्दा म आम नेपाली नागरिकहरूलाई म विनम्रताका साथ निवेदन पनि गर्न चाहन्छु कि अहिले राजनीतिमा उदयमान शक्तिको रूपमा उदाउँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टी जुन देशव्यापी रूपमा चर्चा छ, चर्चित छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा बढी गाली गरेका दुईवटा पात्र छन्, एउटा खड्गप्रसाद ओली र अर्को गगन थापा। अरू केही कारण होइन गाली गर्ने, केही पनि कारण छैन। गालीको तल तपाईँले कारण हेर्नुभयो सामाजिक सञ्जालमा अर्थात् यस्तै सार्वजनिक माध्यम मार्फत त्यो पार्टीका कार्यकर्ता वा शुभेच्छुकहरूले व्यक्त गरेका धारणाहरूलाई त्यसमा कारणको रूपमा हेर्नुभयो भनेदेखि दुईटा कारण छ। एउटा प्रतिशोध, अर्को पनि प्रतिशोध नै, तर को माथि भन्दाखेरि यिनका अवतारी चमत्कारी कृष्णका गर्नु के कुरा, शक्तिमा बुद्धिमा साथै जुक्तिमा थिए उनी पुरा भन्दो रहेछ कृष्णलाई। ठ्याक्कै त्यस्तै मानेको छ अहिले रवि लामिछानेलाई। हो ती अवतारी चमत्कारी रवि लामिछानेलाई प्रतिशोध साधेर जेलमा राखिदिए। जेलमा राख्ने तथ्य र कारण रवि लामिछाने के अरे गगन थापाले संसदमा जेनेरेट गरिदिए र त्यो जेनेरेट गरिदिएको कारणको आधारमा प्रधानमन्त्रीको हैसियतबाट खड्गप्रसाद ओलीले जेलमा राखिदिए। यति हो कारण। त्यसैले यी दुईजना पात्रले सबभन्दा बढी गाली खाएको छ। म निवेदन गर्छु शुभेच्छुकहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरूलाई, तपाईँहरू यो हाम्रो नेपालीमा बोल्दाखेरि केही कुरा चाहिँ ग्यारेन्टी हो भनेर भन्नुपर्दा लेखेर राख भन्छन्, लेख्नु परेन। यी धेरै सञ्चार माध्यम, लोकप्रिय सञ्चार माध्यमहरूमा यो रेकर्ड हुन्छ, लेख्नै परेन, रेकर्ड गरेर राख्नुहोस्। तपाईँहरूले योभन्दा अगाडि जसलाई सबैभन्दा बढी गाली गर्नुभयो गगन थापालाई, रवि लामिछानेको कृपा पात्र, दान पात्र भगवान अब गगन थापा हुँदैछ। यो तथ्य के हो भन्दाखेरि गगन थापा, प्रचण्ड, रवि लामिछाने, बालेन शाह, बाबुराम भट्टराईको यो चुनाव पछाडि बहुत सुन्दरतम चाउरे पिरती लाग्दैछ। एकअर्काका बीचमा यिनीहरूले चाउरे पिरती लाउँदैछन्। तपाईँले जोखिमी मोलेर गालीको प्रत्युत्तर पाएर आफूले आफूलाई नगरौँ कि भन्ने परिस्थितिमा पनि होइन, गर्नै पर्छ मेरो रवि लामिछानेलाई यसले थुन्ने कारण यसले चाहिँ जेनेरेट गरो संसदमा भनेर तपाईँले गाली गरेको गगन थापासँग अब चाउरे पिरती तपाईँको सभापति रवि लामिछानेले लाउँदै हुनुहुन्छ यो चुनाव पछाडि। यो मैले कुन सन्दर्भबाट यो विषय कोट्याइरहेको छु र उठान गरिरहेको छु भने नेपाली जनताले चुनाव पछाडि पाउने के रहेछ? आखिरी हिजो एकले अर्कालाई जाति दुश्मनको रूपमा गाली गरेका, सत्तो शराब गरेका व्यक्तिहरू यो चुनाव पछाडि मिल्दैछन्, यो म उही लेखेर राख्नुहोस् भने जस्तो गरी यो ग्यारेन्टी हो। त्यस कारणले गर्दा मैले अगाडि पृष्ठभूमिमा भनेको यो चुनाव एक नम्बरमा अगाडि नै भनिदिइसकेँ, वैधानिक चुनाव नै होइन। अब वैधानिक होस् कि अवैधानिक होस्, हामी नेपाली नागरिकले बोलेर हुनेवाला छैन। यहाँ त सर्वशक्तिमान अरू कुनै प्रभुले उसको अनुकूलतामा यो चुनाव गराउँदैछ। त्यो उसको अनुकूलता भनेको के हो भन्दाखेरि पुराना खेतालाहरूको सन्दर्भ र पुराना खेतालाहरूको काम गर्ने स्ट्रेन्थ, उसको अनुकूलतामा काम गर्ने स्ट्रेन्थ सकियो। त्यसैले नवनियुक्त खेतालाहरूलाई अब सत्तामा पुर्याउनु छ र ती प्रभुको लागि आफ्नो काम गराउनु छ। त्यसैले पुराना खेतालाहरूको जब औचित्य सकियो, हामीले आँखा अगाडि पिक्चर छ, शेरबहादुर देउबालाई 5-5 पटक प्रधानमन्त्री भएको मान्छेलाई कसरी फालियो, कुन विधिबाट फालियो? म तपाईँलाई कानुनको विद्यार्थी भएको कारणले गर्दा म संक्षेपमा नै मेरा धारणाहरू राख्छु। निर्वाचन आयोगमा 5 सदस्यीय अध्यक्षसहित 5 सदस्यीय समितिबाट कुनै पार्टीमा उठेको विधान अधिवेशन सम्बन्धी ठिक बेठिकको निर्क्योल गर्ने अधिकार त्यो 5 जनाको समितिलाई हुनेछ र त्यो 5 जनामा मत बाजिएको अवस्थामा अध्यक्षको मत निर्णायक हुनेछ। कानुनी व्यवस्था हेर्नुहोस्, दल सम्बन्धी निर्वाचन दलको अधिवेशन सम्बन्धी कानुनमा। अब निर्वाचन आयोगमा पहिलो कुरा 5 जना त्यो कोरमै पुगेको छैन, दोस्रो कुरा अध्यक्ष छैन निर्वाचनमा, र पहिला भएको अध्यक्षले कायम मुकायम अध्यक्ष यो हो भनेर उसले आफ्नो अख्तियारी पनि दिएको छैन। त्यस्तो अवस्थामा नेपालका संवैधानिक निकायहरूले हामीले देखेका छौँ नि काम कसरी गर्छन् भन्ने कुरा। रातारात 2 घन्टाभित्रमा विपक्षीको कुरालाई सुन्दै नसुनिकन 2 घन्टाभित्रमा कसको आज्ञा आदेश अनुसार गगन थापाले गरेको विशेष महाधिवेशन चाहिँ ठिक छ भनेर घोषणा गरिदिने, निर्णय सुनाइदिने, फैसला फरमान जारी गरिदिने काम निर्वाचन आयोगले आफ्ना बलबुतामा गर्यो होला र? यो सन्दर्भ मैले किन भनेको भन्दाखेरि निर्वाचन किन, कसरी र कसका लागि हुँदैछ भन्ने कुरा यो अर्को पिक्चर हो।
अब यसलाई अब क्रसमा जाउँ होइन त। अब यो तपाईँले चुनाव पछिको सिनेरियो के देख्नुहुन्छ? संसदको कसको पहिलो, दोस्रो, तेस्रो के अनुमान छ तपाईँको कटेल सर?
नवराजजी, यो प्रश्नको लागि धन्यवाद। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ को हुन्छ एउटा कुरा होला, त्यो को हुन्छ पनि भनिदिउँला, मेरो आफ्नो कुरा हो। तर को हुन्छ भन्ने कुराले नेपाल र नेपालीलाई के गर्छ, के फाइदा वा के बेफाइदा, के घाटा हुन्छ भन्ने कुरामा आम पत्रकार, प्राध्यापक, हाम्रो डाक्टर साहब जस्तो विद्वान, उहाँ जस्तो कूटनीति बुझेको मान्छेले अब त्यतातर्फ जानुपर्छ भन्ने मलाई लाग्छ। हामीलाई यो देश बिग्रेको चुनाव नभएका कारणले हो र यो देश बर्बाद भएको कारण राजनीतिक दलको अभावमा राजनीतिक दलको सङ्ख्या कम भएको कारणले हो र? त्यस कारणले तपाईँको प्रश्नमा मेरो कुरा के हो नवराजजी भन्नुहुन्छ भन्दाखेरि, हामी हाम्रो डिपेन्डेन्सीमा, हाम्रो स्वाधीनतामा, हाम्रो विवेकमा र हाम्रो आत्मामा नबेचिकन बाँच्ने कि नबाँच्ने भन्ने प्रश्न अहम प्रश्न हो अहिलेको प्रश्न। किनभने हामीले त धेरै चुनावहरू देख्यौँ नि, धेरै चुनावहरू भोग्यौँ नि। त्यसैले यो चुनाव भइसके पछाडि को ठुलो हुन्छ को सानो हुन्छ, पक्का एउटा ठुलो हुन्छ एउटा सानो हुन्छ, ओभियसली त्यो त्यति धेरै रिमार्केबल क्वेसनै होइन जस्तो लाग्छ। तर कोही ठुलो भएको कारणले वा कोही सानो भएको कारणले वा यो निर्वाचन भएको कारणले नेपाल र नेपालीले प्राप्त गर्ने चिज चाहिँ के हो? नथिङ, केही पनि होइन, केही पनि होइन। मैले अगाडि भनिदिएको छु, यी नयाँ खेतालाहरूलाई नियुक्ति दिलाएर पुराना खेतालाले र काम गर्न सक्न छोडेको अवस्थामा, तिनीहरूको स्ट्रेन्थ खत्तम भइसकेको अवस्थामा जुन नयाँ खेतालाहरू जन्माइयो, ती नयाँ खेतालाहरूले नयाँ रूपबाट देश लुटिन, जनता लुटिन, नेपालको साधन स्रोत लुटिन, जे जे बाँकी थियो त्यो लुटिन बाँकी रहेको चिज अब बाँकी रहेको चिज अब लुटिन्छ यो चुनाव पछाडि। त्यसैले यो नेपाल र नेपालीको लागि केही पनि हुनेवाला चाहिँ छैन। यदि नेपाल र नेपालीको लागि केही गराउने हो, केही हुने हो भनेदेखि गर्ने के हो त? कसैको प्रश्न हुन सक्छ, पत्रकार महोदयहरूको, पत्रकार मित्रहरूको, के हो त भन्दाखेरि यो हामी अब भुक्तभोगी भइसक्यौँ। यो व्यवस्था, यो प्रणाली, यो संविधान र यो संविधानले अङ्गीकार गरेका जति पनि चिजवस्तुहरू छन् त्यसलाई पूर्ण रूपमा डिस्ट्रोय गरेर राजनीतिको नयाँ कोर्समा, त्यसमा म एउटा कुरा भनिदिन्छु, देशको राष्ट्रको संस्थागत एउटा चरित्र निर्माण गरेर त्यो चरित्रको बेसमा, त्यो चरित्रको गाइडलाइनमा, हरेक देशमा राष्ट्रिय चरित्र छ, नेपालमा राष्ट्रिय चरित्र छैन। तपाईँहरू याद गर्नुहोस्, भारतको राष्ट्रिय चरित्र महात्मा गान्धी हो, एन्टागोनिस्ट शक्ति हो बीजेपी, तथापि ऊ पटक पटक सरकारमा आयो, सर्वाधिक लोकप्रिय भयो, तर महात्मा गान्धीको फोटो निकालेन नि, निकालेर फाल्दै यहाँ त फालिदिइहाल्छन् नि, शालिग ढालिहाल्छन् नि। त्यसैले त्यो राष्ट्रिय चरित्र त्यो गाइडलाइन हो। नेपालमा राष्ट्रिय चरित्र थियो, त्यसलाई डिस्ट्रोय गरियो, अर्को राष्ट्रिय चरित्र पनि बनाइएन। त्यस कारणले तपाईँको प्रश्नमा मेरो उत्तर के हो भने यो निर्वाचनमा को ठुलो को सानोको कुरा होइन। हरेक यो सञ्चार माध्यम मार्फत म आम नेपाली नागरिकलाई निवेदन गर्न चाहन्छु, को ठुलो को सानोको प्रश्न एक ठाउँमा छ, हाम्रो इन्ट्रेस्ट हुनसक्छ, राजनीतिक दलमा लागेका शुभेच्छु कार्यकर्ताहरूलाई को ठुलो को सानो भन्ने कुरा यसले भनिदिए हुन्थ्यो भन्ने होला, त्यो पनि भनिदिउँला। तर हामीले सोच्नुपर्ने अहम कुरा चाहिँ के हो भन्दाखेरि कोही ठुलो र कोही सानो योभन्दा अगाडि पटक पटक निर्वाचन मार्फत भएका कारणबाट हामीले के प्राप्त गर्यौँ, अब प्राप्त गर्न नसक्ने र नसक्ने मात्र होइन, राजनीतिको अन्धकारमय सुरुङभित्र हामी प्रवेश गर्दैछौँ भन्ने कुरा त्यो पक्का छ। त्यस कारणले गर्दा अब ठुलो र सानोको कुरामा मैले अगाडि यो निर्वाचन जसरी प्रभुको कृपामा, उसको आशीर्वादमा र उसको अनुकूलतामा यो निर्वाचन हुँदैछ भनेर जसरी भनेको थिएँ, त्यसै गरी अहिले तपाईँले भने बमोजिम नि प्रभुले चाहेको शक्ति सबभन्दा तिग्रे बलियो खेताला जो हो त्यसैलाई ठुलो बनाइदिन्छ।
बालेन शाह प्रधानमन्त्री बन्नुहुन्छ?
बालेन शाह प्रधानमन्त्री बनेन भने पनि बालेन शाहको एउटा व्यक्तिको कुरा छाडिदिउँ, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टा चिन्ह भएको राष्ट्रिय घन्टी चिन्ह भएको राष्ट्रिय स्वतन्त्र पार्टी यो चुनावमा सर्वाधिक ठुलो हुन्छ, सबैभन्दा ठुलो हुन्छ। अब किनभने तपाईँले सोधेको प्रश्नको उत्तर त मैले दिनु पर्यो, म त्यसका आधार र कारणहरू भनिदिइसकेँ मैले। त्यो आधार र कारण के हो भन्दाखेरि नेपालमा विगत 37 वर्षदेखि कसलाई ठुलो बनाउने, कसलाई सानो बनाउने, कसलाई डिस्ट्रोय गर्ने र कसलाई चाहिँ फर्टिलाइज के अरे उर्वर बनाउने भन्ने कुरा त्यो विदेशी प्रभुको हातमा थियो। अहिले विदेशी प्रभुको हात परिवर्तन भएर दाहिना भएका छन् त्यतातर्फ, त्यस कारणले गर्दा तिनै ठुला हुन्छ।
हस्, thank you. केही छ साथीहरूको प्रश्न?
अब
छैन है? ल,
त्यो भएको कारणले गर्दा हामी यो निर्वाचनमा को ठुलो र को सानोको तर्फभन्दा पनि म अन्तिममा, मलाई अब समयको पाबन्दीलाई पनि मैले मध्यनजर गर्नै पर्यो, अन्तिममा पुनः एकपटक आम नेपाली नागरिकहरूलाई यो सबै लोकप्रिय सञ्चार माध्यम मार्फत हामीले निर्वाचनको अभावमा देश यसरी बर्बादीतर्फ गएको होइन, पटक पटक निर्वाचन भयो, नेता र राजनीतिक दलको अभावको कारणले गर्दा पनि यो देश बर्बाद भएको होइन। त्यस कारणले अब एउटा राष्ट्रिय चरित्र निर्माण गर्ने, त्यो राष्ट्रिय चरित्रलाई राष्ट्रको अभिभावक बनाउने र त्यो अभिभावकको गाइडलाइनमा यो देश सञ्चालन नगर्ने हो भनेदेखि अहिले मभन्दा बढी हाम्रो यो अन्तर्राष्ट्रिय कानुन र यो भू राजनीतिको बारेमा बढी विशेषज्ञता हासिल गरेका मभन्दा बढी विद्वान मित्रहरूले भन्नु नै हुनेछ, नेपाल यो त्यस्तो जियोपोलिटिकल भू राजनीतिक परिस्थितिमा छ, अवस्थामा छ कि युक्रेनको हालत जे भयो त्यो युक्रेनको हालत नेपालले निकट भविष्यमा देख्नुपर्ने र बिहोर्नुपर्ने परिस्थिति रहेको कारणले गर्दाखेरि मैले भने हामी राजनीतिक दल ठिक छ, प्रजातन्त्र मानौँ, प्रजातन्त्र के हो त्यो व्याख्या गर्ने मसँग समय भएन, प्रजातन्त्र मानौँ, लोकतन्त्र मानौँ, के के मान्ने हो मानौँ, ती तन्त्रहरू मानौँ, तर तन्त्र के हो तपाईँ ममा भनेर छातीमा हात राखेर एकपटक सबै नेपाली नागरिकले बुझिदिनु पर्यो। नेपालको लागि अहिले चाहिने भनेको एउटा राष्ट्रिय चरित्र हो। त्यो राष्ट्रिय चरित्रलाई गाइडलाइन बनाएर नेपाल र नेपालीले अगाडि नबढ्ने हो भनेदेखि नेपाल निकट भविष्यमा युक्रेनको हविगत भोग्न बाध्य हुनेछ भन्ने मेरा धारणा राख्दै मलाई यो धारणा राख्न दिनुभएकोमा फेरि पनि आयोजक यो संस्था नेसनल प्रेस क्लब एनपिसीलाई हार्दिक कृतज्ञता, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र उपस्थित पत्रकारज्यूहरूले मेरा धारणाहरू जुन सुनिदिनु भयो तपाईँ सबै पत्रकारहरूलाई पनि मेरो तर्फबाट हार्दिक कृतज्ञता, हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद।
72 सालको भूकम्प हुँदाखेरि कपनमा त्यो एउटा नौतले भन्ने एउटा बिल्डिङ थियो, त्यहाँ माथि चाहिँ चर्च थियो अरे कि टप फ्लोरमा चाहिँ। अनि पास्टरले के भन्यो भने प्रे गरेपछि त भूकम्प त रोकिन्छ भनेको थियो अरे, प्रे गरेको सबै मरेर कि त्यो चर्चवालाहरू। भनेपछि त्यो पावरले यस्तो किसिमको शक्तिको खेल भइराखेको बेलामा प्रेस प्रार्थनाले तपाईँलाई सन्तुष्टि दिन्छ, तर प्रार्थनामा त्यति ताकत हुँदैन कि त्यो रियल शक्तिलाई छेक्ने, गोली छेक्ने। त्यसले गर्दा अहिलेको नेपालको सवाल के हो भने यो सबै शक्तिहरू यहाँ टक्राइरहेछ। यो शक्तिहरू टक्राउँदाखेरि यसमा तपाईँको अब प्रार्थनाले यो छेक्नेवालामा छैन। यसलाई अब हामीले रियलिस्टिक ढङ्गले यसको पावर म्याट्रिक्सले अब हामीले क्यालकुलेट गर्नुपर्छ, हेर्नुपर्छ, अब्जर्भ गर्नुपर्छ। अब म यति भनिसकेपछि अहिले कसले के के गरिरहेछ त्यसमा मेरो अवधारणा, बालेन शाह के गरिरहेछ त्यो मामलामा? Balen Shah completely stupid opportunist, Lucifer भनेर हाम्रो सौरभजीले भन्नुभएको होइन, कसै कसैले फ्युचर जेलेन्स्की। जसले इन्ट्युसनले अहिलेको हिसाबमा एक किसिमको इन्ट्युसनलाई सहित कुनै तर्क कुनै प्रमाण बिना नै एउटा एभिडेन्ट बिना नै भए पनि जसले इन्ट्युसनली एउटा भावबाट बालेनको बारेमा त्यो विशेषणहरू भनिराखेको छ कि लुसिफर, डार्क एनर्जीवाला लुसिफर र फ्युचर पोटेन्सियल जेलेन्स्की भनेर भनिरहेको छ, त्यो कुरो सत्य हो। He doesn't have capacity to handle present power conflict. अहिलेको शक्तिको जुन यहाँ जुन बेजोडले शक्ति सङ्घर्ष भइरहेछ नि, त्यसलाई ह्यान्डल गर्न सक्ने उसँग ताकत पनि छैन, उसँग मेन्टल स्किम नै छैन, उसको कुनै लजिकल स्किम उसको माइन्डमा छँदै छैन। ऊ स्क्रिप्टभित्र नाच्ने पात्र हो कि। यो एउटा बालेनजीको बारेमा। अब गगनजी के हो त? गगनजी त कस्तो पात्र हो भने भन्न त नहुने हो, हेर्नुहोस् है। तर गगनजीले जसरी नेपाली राजनीतिमा अहिले शक्तिमा पावर म्याट्रिक्समा जसरी आफूलाई खेल खेलिरहेछ, यदि त्यही काम उहाँले साउदी अरेबिया भन्ने देशको नागरिक भएर गरेको भए यतिखेरसम्म झुन्डाइसक्थ्यो। गगन देशद्रोही हो, देशद्रोही। तपाईँ हेर्दै जानुहोस्, यो देशद्रोही इन्टेन्ट भएको मान्छे हो, कम्प्लिट पपेट हो। हाम्रा पूर्वीय धर्म संस्कृति नाच्ने यो जुडो क्रिस्चियन भ्यालुको एउटा तपाईँको भ्यालुलाई दिमागमा क्यारी गर्ने बाबुराम जस्ता तपाईँको क्रुक जस्तै हो Gagan, liberal crook, Baburam Marxist crook, यो लिबरल क्रुक। विशेष महाधिवेशनको आयोजनाको बेलामा आफ्नो बाबाआमाको आशीर्वाद लिएर घरबाट निस्किने र राजनीतिक बाबाआमाको हत्या गर्ने, त्यस्तो हुन्छ? भौतिक जैविक बाबाआमाको सम्मान गर्ने मान्छेले राजनीतिक बाबाआमाको सम्मान गर्नु पर्दैन, हत्या गर्ने कसैले हराउँदैमा। कसैलाई आज शेरबहादुर मन परेको छैन कुनै एउटा विश्व शक्तिलाई, I cannot do, I'm sorry but I am retiring from politics. म गगनको ठाउँमा भएको भए म बरु पोलिटिक्सबाट रिटायर हुन्छु, यो अपराध म गर्दिनँ भन्ने नैतिकता त्यसरी बचाउनुपर्छ। ठुला ठुला गफ दिने, सभ्यताको संस्कृतिको हाम्रा नेपाली समाजको मूल्य मान्यता सबै तोडिदिने, अनि यस्ताले बचाउँछ यो देशको सभ्यता। यिन त अवसर, यिनले त एउटा अवसरको लागि यिनले के के गर्छ भोलि हेर्दै जानुहोस् न त। यिनको त कुनै मोरल भ्यालु छँदै छैन। ठिक छ, उसको लिबरल मोरल होला, त्यो त जुडो क्रिस्चियन भ्यालु हो नि त, प्रोटेस्टेन्ट भ्यालु हो नि त। प्रोटेस्टेन्ट भ्यालुमा त वेस्टमा त तपाईँको 16 इयर्सपछि त आफ्नो बाबाआमासँग सम्बन्ध तोड्छन् त्यहाँ त। तोडेन भने त्यो बच्चालाई चाहिँ त्यहाँ चाहिँ कसैले पनि मान्दैन एडल्ट भइसकेपछि। तर हाम्रो सभ्यता त्यो होइन, नेपाली सभ्यता, भारतवर्षको सभ्यता, पूर्वीय संस्कृति त्यो होइन। आफ्नो जैविक बाबाआमाको आशीर्वाद लिएर राजनीतिक बाबाआमाको घाँटी रेट्ने मान्छे हाम्रो हुन सक्दैन। यसले देश बेच्छ गगनले, तपाईँ हेर्दै जानुहोस्। आफ्नो स्वार्थको लागि यसले यो तपाईँको वेस्टर्न पावरको अगाडि सबै कुरा आत्मसमर्पण गर्छ। यो खतरनाक मान्छे हो। म त पूर्वीय दर्शनको विद्यार्थी हेर्नुहोस्, धर्मशास्त्र पढेँ हेर्नुहोस्, ब्राह्मणहरूको लेखेको शास्त्र पढेँ, त्यसको गहिराई मैले बुझाएको छु। ज्ञानमा हाम्रा पूर्वजले के चेतना, हामीमा कस्तो विवेक। जन लकले भनेको ऱ्यासनल म्यान, विवेकी मान्छे भनेर जन लकले जुन इमेजिन गरेको थियो 16औं शताब्दीमा, हाम्रो वैदिक वाङ्मय, बौद्ध शास्त्रमा, बौद्ध वाङ्मयमा, जैन वाङ्मयमा कस्तो विवेक हाम्रो परिकल्पना गरेको छ, तुलना हुन्छ? त्यसले गर्दा यो हाम्रोमा यदि हाम्रो राज्य बचाउने हो भने हामीले धेरै ठुलो रिसफल गर्नुपर्ने छ, धेरै ठुलो इन्जिन ओभरहोलिङ गरे जस्तो एडुकेसन सिस्टमले हामीलाई यहाँ त किल गरेको छ नि त सबभन्दा बढी त।
मोक्तान सर, यो अहिले प्रधानमन्त्री खोज्ने रेस चलिरहेको छ, के लाग्छ तपाईँलाई? अब प्रधानमन्त्री बन्ने बित्तिकै छुमन्तर हुन्छ त देश?
अब यो बडो महत्त्वपूर्ण कुरा हो। अब अहिले के छ भने यसमा एउटा सानो तपाईँको प्रश्नको ठ्याक्क जवाबमा आउनुभन्दा अगाडि अहिलेको पावर कन्टेस्टेसनको एउटा सुरुवात म भन्छु। सोभियतको कोलाप्सपछि जब वेस्टले आफूलाई ग्लोबल्ली ट्रायम्फ, संसारभरि विजय प्राप्त गरे भनेर उनले संसारभरि आफ्नो विजय झन्डा फहराउने बेलामा 2000बाट होला सायद पुटिनले त्यो कुरोको, त्यो पुटिन मात्रै पहिलो विश्व नेता हो जसले वेस्टको अगाडि आत्मसमर्पण गरेन 2000बाट। अनि तर 2014मा आउँदाखेरि, 2014मा आउँदाखेरि सी जिनपिङ र मोदीको इलेक्सन भइसकेपछि त अब तिनजना भए पश्चिमालाई टक्कर दिने। हिजो त पुटिन एक्लै थिए, त्यसपछि पुटिन, सी जिनपिङ र मोदी आए। 2014मै उता पनि डोनाल्ड ट्रम्प आए, सिनारी उस्तै उस्तै बन्यो। अनि अहिलेको पावर टक्राउमा यो टेक्टोनिक चेन्ज जुन विश्वभरि शक्तिमा भइरहेको छ, यो टेक्टोनिक चेन्ज भइराख्ने बेलामा विशाल भारत र विशाल चीनलाई समेत आफ्नो पावरलाई, आफ्नो म्याट्रिक्स, पावर म्याट्रिक्सलाई, शक्तिको आफ्नो व्यूह जुन निर्माण गरिरहेको छ त्यसलाई सर्भाइभ गराउनलाई, त्यसलाई टिकाइराख्नको लागि धेरै ठुलो एफोर्ट गर्नु परिरहेछ, धेरै ठुलो तपाईँको सतर्कताका साथ काम गर्नु परिरहेछ। हामी जस्ता साना मुलुकहरूलाई त एउटा सानो हुरी बतास, हाम्रो त 4 घन्टामा यो देश समाप्त भएको घटना हामीलाई थाहा छ नि। त्यो भएको हुनाले यो देशमा आगामी प्रधानमन्त्री को हुन्छ भन्ने कुराले त्यति ठुलो महत्त्व राख्दैन। प्रधानमन्त्री बिनाको देश त बनाउनु भएन, फेरि सिस्टम त फेरि चाहियो, गभर्नेन्स त चाहियो। कुनै न कुनै सुशीला कार्की पनि त प्रधानमन्त्री त हुनुहुन्छ नि त अहिले, कुनै न कुनै प्रधानमन्त्री त चाहियो। तर नेपालको सवालमा यो बडो यहाँले प्रश्न गर्नुभएको कुरा, नेपालको सवालमा यदि यो देशको नेसनल स्टेटको हैसियत, देशको राष्ट्रिय राज्यको हैसियत 21औँ शताब्दीमा पनि, जसरी 20औँ शताब्दीमा हाम्रो जन्म भयो as a modern national state, र 20औँ शताब्दीमा विभिन्न आरोह अवरोह पार गर्दै हामी सर्भाइभ भएर हामी अगाडि आए र अब 21औँ शताब्दीको तेस्रो दशकको 5 वर्ष पनि हामीले कटाइसके, 2025 भनेपछि अब त्यो बिचमा अब यो 21औँ शताब्दीमा पनि हामी एज अ नेसनल स्टेट अझ योभन्दा बढी स्ट्रङ, अझ प्रस्पर हुँदै जाने हो भने हामीले नेपालको यो शासन व्यवस्था, स्टेट क्राफ्ट र यसको संवैधानिक व्यवस्था, कन्स्टिट्युसनलिजम कस्तो बनाउने भन्ने कुरामा चाहिँ गम्भीर समीक्षा गर्न जरुरी छ। यो प्रधानमन्त्री ल्याएर त केही हुने होला, प्रधानमन्त्री त चाह्यो फर the time being त्यो ट्रान्जिसन म्यानेजमेन्ट गर्नलाई, तर यस्तो डिबेट के गर्ने, यो अब हाम्रो 21औँ शताब्दीमा हामी पर्सिस्ट गर्न, हामी निरन्तरता, हाम्रो राज्यको निरन्तरता र त्यो पनि प्रगतिसहित, प्रोग्रेसनसहित, प्रस्परिटीसहित हाम्रो सर्भाइभ निरन्तरता रहने, हेजिङ भन्छ नि, हाम्रो सुरक्षा कवचसहित हामी अगाडि बढ्ने हो भने त्यसको लागि हाम्रो शासन व्यवस्था, स्टेट क्राफ्ट कस्तो हुने, त्यहाँनिर यो प्रेसिडेन्सियल सिस्टम वा सेक्युलर डेमोक्रेसीको अवधारणा सर्भाइभ हुन्छ कि हुँदैन? युरोपले ल्याएको so called secularism, secular democracy, secular rule होइन, यो लिबरल सेक्युलरिजम, मार्क्सिस्ट वा लिबरलहरूले भनेको जस्तो सेक्युलर कुरा अहिले त त्यो त सर्भाइभ होला जस्तो लाग्दैन। बाबुराम जस्तो मान्छेले त गोरखनाथको टिका लगाएर चुनावको प्रचार सुरु गर्न थालेपछि त सेक्युलरिजम त बाबुरामले नै सिधाइदिए भनेपछि त यहाँ त गोरखनाथको अहिले ठुलो चर्चा छ। सुदन गुरुङ र बाबुराम, सुदन गुरुङले गोरखनाथको दर्शन गरेर बालेन शाह र कुलमान घिसिङ मिलाएको भनेको त बाबुराम पनि पुगिहालेछ गोरखनाथको चाहिँ टिका लाउने भनेपछि त यहाँ त भनेपछि हाम्रो सिम्बलहरू गोरखनाथ, पशुपतिनाथ, मच्छिन्द्रनाथ होइन, जानकी देवी कहाँ त सबैजना पुगेको छ, बालेनजीहरू पनि पुग्नु भएको छ सबै त अहिले त जनकपुर जानकीको माताको दर्शनमै सबैजना
स्वयम्भू बौद्धनाथ पनि पुग्यो।
भिडभाड छ, उता स्वयम्भू बौद्धनाथहरू पनि छन् होइन, लुम्बिनी पनि छ। यो सबै जुन हाम्रो चाहिँ आफ्नो जुन शक्तिको केन्द्रहरू जुन छ, यो मेटाफिजिकल हाम्रो तपाईँको परभौतिक शक्तिहरू या यो अध्यात्म शक्तिहरूको जुन केन्द्रहरूमा अहिले हाम्रा मानिसहरू ऱ्यासनल ह्युमनहरू पनि जसरी दौडिएको छ, साइन्टिफिक बाबुराम जस्तो वैज्ञानिकताको कुरो गर्नेहरू पनि कुदिरहेछ। यो देख्दाखेरि एउटा खुसीको कुरो त छ, म जस्तो धर्म अध्ययन गर्ने, धर्मशास्त्र पढ्ने विद्यार्थीको लागि त मनमा त आनन्दै आउँछ। तर यी सबै फटाइ काम गरिरहेछ। त्यहाँ गएर ढोक्छ, भेटायो भने त्यही मूर्ति बेचेर खान्छ यिनीहरू, यस्तो मूर्ति चोरहरू हो कि फेरि यो फटा हो, यो बाबाआमा पनि बेच्ने, वंश पनि नाश गर्ने, यो सबै यस्ता यिनको आस्था चाहिँ नक्कली हो के। त्यसले गर्दा यस्तो अवस्थामा हामीले मुलुक कस्तो बनाउने भन्ने कुरामा ठुलो डिबेट चलाउन जरुरी छ। यो डिबेट आज नेसनल प्रेस क्लबले गरिरहेको छ। त्यसले गर्दा नेसनल प्रेस क्लबको यो डिबेट, यो बहस, यो पैरवी, यो सङ्कथन, यो डिस्कोर्स मुलुकको लागि जरुरी छ र यसमा हामीलाई सफलता मिलोस् र नेसनल प्रेस क्लबलाई र नवराज धानुकजीलाई अवसर दिनुभएकोमा धन्यवाद छ। म बिदा।
छिरिङ सर, अब अन्तिम वक्ता हुनुहुन्छ आज हामीसँग प्राध्यापक डाक्टर विजय मिश्र। उहाँलाई म यिनै विषयमा केन्द्रित भएर आफ्ना विचार राखिदिन डेस्कमा आमन्त्रण गर्छु।
राष्ट्रिय प्रेस क्लबले आयोजना गरेको यस कार्यक्रममा उपस्थित हुनुभएका वक्ता महानुभावहरू, आयोजक साथीहरू र सञ्चारकर्मी मित्रहरू, विषय समसामयिक हो। अहिलेको राजनीति के निर्वाचन हुन्छ त भन्ने कुरा आउँछ। निर्वाचन भनेको व्हाइट डेमोक्रेसी हो भन्छु म। निर्वाचनले एउटा निकास दिन्छ कि भन्ने आश गरेर र नागरिकहरू निर्वाचनमा भोट हाल्नको लागि तयार भएको माहौल हेर्दाखेरि निर्वाचन हुन्छ हुन्छ जस्तो लाग्छ। तर जब चीनतर्फ फर्केर हेर्छु, भारततर्फ फर्केर हेर्छु र अमेरिकाको आक्रामक जुन किसिमको व्यवहार छ, यसले गर्दाखेरि के चीनले हातमा दही जमाएर बस्ला भनेर मैले चाहिँ प्रश्न गर्दाखेरि चुनाव चाहिँ हुँदैन जस्तो लाग्छ। अब चुनावै नहुने भएपछि को प्रधानमन्त्री हुन्छ भन्नु होला फेरि तपाईँहरूले। प्रधानमन्त्री बनाउनको लागि त डाक्टर बाबुराम भट्टराईलाई तिनी चुनाव नउठ, यहाँ गजाङगुजुङ भयो भने प्रधानमन्त्री बनाउनुपर्छ भनेर एउटा प्लेयर त तयार गरेकै छ होइन। तपाईँले हेर्नुभयो भने, अर्को तपाईँले हेर्नुभयो भने तिनवटा स्टेपमा जान्छ भने मैले विश्लेषण गर्ने गरेको छु। त्यो पहिलो स्टेप त के भने अहिले तपाईँले हेर्नुभयो भने कूटनीतिक रूपमा भर्खर तपाईँले एउटा न्युज आइरहेको छ, एकजना रिम्पुचे यो जनवरी 29 तारिकमा यहाँको एयरपोर्टमा आउनुभयो र त्यहाँ ड्रेस लगाएका प्रहरीहरूले स्वागत गर्यो भनेर चाइनाले आपत्ति जनाइरहेछ। आपत्ति मात्रै जनाएको छैन, इतिहासदेखिकै कुरालाई तिमीहरूले एक चीन एक चीन भन्छौ हामीलाई, गर्न चाहिँ तिमीहरूले फेरि व्यवहारमा गर्दैनौ, पोस्ने त तिमीहरूले त्यही हो। अथवा तिब्बतलाई स्वतन्त्र बनाउने अथवा तिब्बतमा चलखेल गर्ने कुनै पनि निकायहरूलाई यहाँ नेपालमा खुल्लम खुल्ला तिमीहरूले हिँड्न दिन्छौ, त्यसैले यो चाहिँ हाम्रो आपत्तिजनक छ भनेर एक हप्ते अल्टिमेटम दिइसकेको छ चाइनाले। एक हप्ता भनेको फागुन 21 गते आउनलाई धेरै हप्ता बाँकी छ। यसो भइसकेकोले तपाईँहरूले के विचार गर्नु पर्यो भने हाम्रो अहिलेको सुशीला कार्कीज्यू जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई दलाई लामाले शुभकामना दिइसकेपछि त्यसै पनि हामीले अरे बा यो के भयो भन्दै थियौँ। धन्न नेपाली सेनाले भारतसँग, चीनसँग, अमेरिकासँग समदुरी राखेर निकास ल्याएर बनाइदिएको सरकारलाई यो सुशीला कार्कीले सबैसँग, तिनटै शक्तिसँग, अझ युरोपियन युनियन अथवा रुस, यी देशहरू मैले के देखेको छु भनेदेखि तपाईँहरूले चुनाव गराउनको लागि यो सरकार जुन सरकारले चुनाव गराउने हो त्यो सरकारले कम्तीमा 5वटा शक्तिसँग सकारात्मक व्यवहार गर्नुपर्छ, अनि मात्रै नेपालमा चुनाव सक्सेस हुन्छ, चुनाव हुनसक्छ। त्यो 5वटा शक्ति भनेको छिमेकी दुईटा र दुई ढुङ्गा बिचको तरुल भन्ने पृथ्वीनारायण शाहले भने जस्तो भारत र चीन त भयो भयो। अशोक मेहताले पछिल्लो चरण भनेको तीन ढुङ्गा बिचको तरुल भइसक्यो नेपाल भने जस्तै अमेरिकालाई पनि हामीले सात समुद्र पारी भए पनि अब नेपाल तीन ढुङ्गा बिचको तरुल भयो भन्ने छ। तर यसभित्र युरोपियन युनियन अथवा रुस, हामीले यसलाई पनि मध्यनजर गरेर जसले जुन सरकारले व्यवहार गर्न सक्छ अनि मात्रै देश चल्छ, होइन भनेदेखि प्राकृतिक भूकम्प त आइ नै हाल्छ, तर राजनैतिक भूकम्प आउँछ र चुनाव हुन सक्दैन। त्यसैले मैले त जहिले पनि के भन्ने गर्छु भने नेपाली सेना नै एउटा यस्तो नेपालमा एउटा संस्था छ जसले सबैसँग यी मैले अघि भनेका 5वटा शक्तिसँग केही न केही रिलेसन राम्रो राखेर, किन नेपाली शान्ति सेनामा जाने भएकोले पनि नेपाली सेनाप्रतिको एउटा रिस्पेक्ट जुन छ, जसले गर्दाखेरि नेपाली सेनालाई यो 5वटा शक्तिले नेपालमा के गर्दैछ भन्ने थाहा हुन्छ। सुशीला कार्कीलाई त त्यो पनि थाहा छैन। त्यसले गर्दाखेरि कुनै पनि बेला सुशीला कार्कीले जसरी तपाईँले हेर्नुभयो भने यहाँ अघि सरहरूले कुरा गर्नुभयो, संविधानमा लेखेअनुसार त यो अवैधानिक भयो भनेर, संविधान त सबैभन्दा बढी हातमा लिएर यो संविधान अनुसार हिँड्छु भन्ने मान्छे त केपी ओली थिए नि, तर केपी ओली प्रधानमन्त्री हुँदा पनि उनले संविधान पल्टाएर बसेनन्, टाप ठोके। प्रधानमन्त्री भएको मान्छे त संविधान पल्टाएर धारा यो अनुसार यो हुन्छ भनेर बस्नु पर्थ्यो नि त।
प्रधानमन्त्रीले त सकेन, भाग्नु पर्यो हेलिकप्टर चढेर। वकिल साहबले के सक्नु होला धारा पल्टाएर? न्यायाधीशले पनि सक्दैनन् र वकिल साहबले पनि सक्नुहुन्थ्यो कि सधैँ धारा पल्टेर हेर्ने कुरा आउँदैन। यो कुरा त मैले भन्नै पर्ने भयो। 7 सालको आन्दोलन संविधानको धारा पल्टाएर भएको थिएन। 46 सालको आन्दोलन पनि संविधानको धारा पल्टाएर भएको होइन। 62-63को आन्दोलन पनि संविधानको धारा पल्टाएर भएको होइन। तर एउटा कुरा चाहिँ के हो भने तपाईँलाई थाहा होला, जतिखेर केपी ओलीले राजीनामा दिएर भाग्दै हुनुहुन्थ्यो, भाग्नुभन्दा अगाडि उहाँले भन्दै हुन्थ्यो अरे, तिमीहरूलाई थाहा छ, कसलाई भन्दै हुन्थ्यो अरे, सुरक्षाकर्मीका प्रमुखहरूलाई, तिमीहरूलाई थाहा छ सिक्किम कसरी भारतमा गयो भने कथा सुनाउँदै हुन्थ्यो अरे। त्यति मात्रै गर्नु भएन उहाँले। अब त के गर्ने भन्ने भएपछि सुरक्षाकर्मीकै ट्यालेन्ट जुन प्रमुखहरू हुन्थ्यो उहाँहरूले एउटा जुक्ति निकाल्नुभएको छ। जुक्ति राष्ट्रपतिले निकालेको भन्दै हुन्छ, जुक्ति पहिले त सुरक्षाकर्मीहरूले निकाले। त्यो जुक्ति के थियो थाहा छ? 2 लाइन लेखेर दिए प्रधानमन्त्री केपी ओलीलाई, अहिले हामी एक स्टेप पछाडि सर्यो भने पछि पनि आउने सम्भावनाहरू बाँकी रहन्छ, अहिले हामी सरेन भने नि कहिले पनि फर्केर आउन सकिँदैन नि, त्यसैले विचार गर्नुहोस्। त्यो लेखेर दिइसकेपछि बल्ल झल्यास्स भएर केपी ओलीले हतपत राजीनामा दिएर सुइकिचा ठोकेको हो। दोस्रो जुक्ति तपाईँहरूलाई भन्नुहोस् है त, दोस्रो जुक्ति मात्रै हाम्रो राष्ट्रपतिले निकाल्नु भएको। त्यो जुक्ति पनि निकाल्नलाई तथा मैले भन्न लगाएको भन्ने कुरा प्रचण्डले पनि माधव कुमार नेपालले पनि आफ्नो जस लिइरहेछन्। तपाईँले विचार गर्नुभयो भने हामी थियौँ, हामीले सुशीला कार्कीलाई बोलाएको भन्ने कुरा उहाँहरूले भन्दै हुन्छ। तर यहाँ के छ भने सुशीला कार्कीलाई यदि बालेनले फेसबुकमा नलेखिदिएको भए जेनजीले मान्ने थिएन। फेरि हेर्नुहोस्, जेनजीलाई जाऊ सुशीला कार्कीलाई बनाऊ, आर्मीसँग गएर भेट गर भन्ने लेख्ने मान्छे को हो त भन्दाखेरि रामचन्द्र पौडेल होइन है, त्यसै उसको जुक्ति होइन, यो कुरा गलत हो। फेरि जुक्ति निकालेको हो बालेन्द्र शाहले। बालेन्द्र शाहलाई केही कुरामा हामीले सपोर्ट पनि गर्नुपर्छ। के कुरामा भन्दाखेरि मान्छेले भन्छन्, हाम्रो गगन थापाले भन्नुहुन्छ गणेशमान जस्तो त्यागीको हामी चेला हौँ भन्नुहुन्छ। किन त्यागी भन्दाखेरि प्रधानमन्त्री राजा वीरेन्द्रले दिएको पनि लिएनन्, त्यही कुरा गर्छन्। प्रधानमन्त्री त जेनजीले बालेनलाई पनि दिएको थियो नि त, उसले पनि त लिएन नि त, त्यसो भए के ऊ पनि त्यागी होइन नि त। भनेपछि यसो हेर्दाखेरि त बालेनलाई प्रधानमन्त्री बन बन भनेर अहिले पनि जेनजीहरू भन्छन्, 100 पटक फोन गऱ्यौँ फोन उठाएनन्, कति त्यागी रहेछन् त। तर त्यो त्याग राष्ट्रियताको त्याग थिएन। गगन थापाले भनेको जस्तै गणेशमानको त्याग चाहिँ राष्ट्रियताको त्याग थियो है। फेरि त्यो राजा वीरेन्द्रसँग बसेर भारतमा भारतीय सेनाहरू नेपालमा आउन आँटिसकेका थिए। त्यतिखेर चाइनिजहरूले राजालाई जानकारी गराए, यसरी आउन आँटेको छ, धेरै मान्छे मऱ्यो भने उनीहरू सेतो झन्डा टाँगेर भारतको सेनाको अब त्यो प्लेनमा आउँदैछन्, उनीहरू तयार भएर बसेछन् भन्ने खबर आएपछि राजाले हतपत राजनीतिक पार्टीलाई बोलाएर निकास निकाल्नुभयो। अनि जुक्ति त त्यहाँ निकाल्नुभयो राजा वीरेन्द्रले भन्ने कुरा आउँछ। जुक्ति त पछिल्लो चरणमा ज्ञानेन्द्र राजाले पनि जुक्ति नै निकालेको, संविधान पल्टाएर दिएकै होइन। नेपालको संविधानमा 47 सालको संविधान तपाईँले हेर्नुहोस् त, पढ्नुहोस् त, कहाँ छ राजाले पुनर्स्थापना गर्ने अधिकार? संविधानमै छैन। राजाले तर पुनर्स्थापना गर्न लाग्यो संसद भने राजाले पनि जुक्ति निकाल्दै हो नि त। भनेपछि राष्ट्रिय सङ्कट भएको बेलामा जुक्ति राजा ज्ञानेन्द्रले निकालेको जुक्ति, राजा वीरेन्द्रले ल्याएको जुक्ति सही हो भने हाम्रो रामचन्द्र पौडेलले ल्याएको जुक्ति पनि तत्कालको लागि निकास निकाल्न सही हो भनेर हामीले भनिदिनुपर्छ। संविधान सधैँ पल्टाएर बसेर सकिँदैन, किनभने संविधानभन्दा माथि जनता हो। मेरो स्क्रिन के छ भनेदेखि संविधान भनेको जनताले पत्याएसम्म हो। जब जनता आन्दोलन, जनआन्दोलन हुन्छ त्यसपछि संविधान फ्याल्नुपर्छ। यहाँ गलत भएको छ, संविधान फ्यालेर अर्को संविधान बनाएर निर्वाचनमा जानु पर्थ्यो, यो चाहिँ अहिले गल्ती भएको छ। कोही त्यही संविधान देखाएर यो अवैधानिक भनेर चुनाव भाग लिइरहेछन्, कोही चाहिँ हामीले जनआन्दोलन गरेर लिएको भन्दैछन्, कोही जलाउनेहरू आए भन्छन्, कोही मार्नेहरू आए भन्छन्। अब जलाउने र मार्नेलाई एकै ठाउँमा चुनाव गराउनु हुन्थ्यो? हुँदैन थियो। यसैले गर्दा चुनाव हुँदैन भन्छु म। किनभनेदेखि 46 साल पछाडि संविधान बनाएर अनि चुनाव भएको थियो। त्यसैले गर्दा हामीले के विचार गर्नुपर्छ भन्दाखेरि पहिले जे मागहरू गरेको थियो जेनजीले, त्यो मागहरू पुरा गर्ने गरी संविधान बनाउनुहोस्, कानुन बनाउनुहोस्, अनि बल्ल इलेक्सन गराउनु। नत्र यो इलेक्सनले जेनजीको माग पुरा हुँदैन, त्यसैले यो इलेक्सन आवश्यक छैन भन्न सकिन्छ। फेरि त्यो तर्क दिन सकिन्छ हामीले। अब कुरा के आयो भने त्यही पनि भइहाल्यो भने भन्ने छ। अब हाम्रो राष्ट्रिय प्रेस क्लबले चुनाव भइहाल्यो भने त को जित्छ, को प्रधानमन्त्री हुनुहुन्छ भन्ने छ होइन। अब हाम्रो के नेपालमा जहिले पनि अचम्म हुन्छ, हेर्नुहोस्, कहिलेकाहीँ गोरु बिहाउँछ भन्छ नि मान्छेले, त्यस्तै हुन्छ। गोरु बिहायो भने चुनाव हुन्छ, चुनाव भयो भने चाहिँ को प्रधानमन्त्री हुन्छ भन्ने तपाईँलाई देखाइदिन्छु। 10वटा पार्टी संसदमा जान्छन्। नेपालको अहिलेको संविधान अनुसार कोही पनि बहुमत हुँदैन भन्ने कुरा पहिलेको परीक्षणबाट देखिसकेको छ। त्यसैले यो नै प्रधानमन्त्री हुन्छन् भन्ने कुरा नेपालको एकदम राम्रा ज्योतिषहरूले पनि भन्न सक्दैनन्। म त जाब एउटा प्राध्यापक मात्रै हो, तर त्यही पनि अब के छ भनेदेखि तपाईँले हेर्नुभयो भने प्रधानमन्त्रीको दावेदार भएको 5जना मान्छेहरू छन् यहाँनिर, केपी ओली, गगन थापा, बालेन्द्र शाह, हर्क साम्पाङ र नाउँ नभने पनि प्रचण्डजीलाई पनि लोभ लागिरहेको छ। अर्को हुन्छ राप्रपाको राजेन्द्र लिङ्देन। 6जना, एक आधा दर्जन मान्छेहरू प्रधानमन्त्रीको दावेदार छन्। चुनाव भयो भने, चुनाव नभयो भने प्रधानमन्त्री हुन दावेदार फेरि यहाँनिर हाम्रो कल्याण श्रेष्ठज्यू हुनुहुन्छ। त्यस पछाडि अर्को व्यक्तित्व हुनुहुन्छ। 2+1 को रणनीति भयो भने डाक्टर शेखर कोइराला तयार भएर बस्नुभएको छ। होइन, पहिलेको यस्तो खिलराज रेग्मी यस्तो गर्ने भयो भने अहिलेकै प्रधान सेनापति पनि एकदम कतिखेर बनाइदिन्छन् भनेर उहाँ पनि तयारीमा हुनुहुन्छ, अथवा प्रकाशमान सिंह राउतजी। भनेपछि यो नाउँहरू तपाईँले हेर्दा त प्रधानमन्त्री त एक दर्जन पुगे, तर इलेक्सन भयो भने त यी फेरि पछि हुँदैनन्। इलेक्सन सर्यो भने हुनेहरू यो दुई तिनजना नाउँ मैले पछि भने। इलेक्सन भएको अवस्थामा पहिले त दुईजना कुरा गरौँ। झापा 5बाट, झापा 5मा केपी ओली र बालेन्द्र शाह दुइटै प्रधानमन्त्रीको उम्मेदवार हुन्। दुइटै त जित्दैनन्, किनभने एउटै म्यानमा दुईटा तरबार अट्दैन, त्यसैले एउटा जित्ने हो। अब एउटा जित्ने त दुईटा आपसमा झगडा गरे भने भाइ फुटै फेरि गवार लुटे भन्ने हुन्छ। फेरि दुईजना आपसमा झगडा गऱ्यो भने मूल निवासीहरूको त्यहाँ जुन उठेका छन् माटोको अथवा श्रम संस्कृतिको अथवा त्यो तपाईँले नेपाली कम्युनिस्ट पार्टीका दुईटा एक हुने बित्तिकै यी दुईटै हार्छन्। फेरि केपी ओली पनि हार्छन् र बालेन्द्र पनि हार्छन्। दुईटा तर एक हुनु पर्यो। दुईटा एक गराउने एउटा उपाय छ कि हर्क साम्पाङले एक स्टेप पछाडि सर्नु पर्यो कि प्रचण्डजीले एक स्टेप पछाडि सर्नु पर्यो। प्रचण्डले पनि चाह्यो भने त्यहाँ त्यो श्रम संस्कृतिलाई जिताइदिन सक्छन्, तर सबैले आफ्नो आफ्नो भोट आफै राखिरहे भने 50,000 भोट भएको केपी ओलीको भोट धेरै घट्यो भने 20,000 घट्छ र 30,000 ग्यारेन्टी छ। तपाईँले हेर्नुभयो भने विभिन्न विश्लेषण गरेर मैले हेरेको र बालेन्द्रजीको जतिसुकै उसले पनि पहिलेको 11,600मा थपेर उहाँको हुने भनेको पनि 25,000कै हाराहारीमा हो। भनेपछि 5,000 भोटले अहिले पनि केपी ओली जितिरहनु भएको छ। केपी ओलीले एकपटक फेरि भारतको विरुद्धमा कडा रूपमा भाषण गरिदिनु भयो भने एन्टी भारत मुभमेन्ट, जसरी मोदीले कहिलेकाहीँ हार्न आँट्यो भने पाकिस्तानको विरुद्धमा कुरा गर्छन्, पाकिस्तानमा आक्रमणै गरिदिन्छन्, त्यसै गरी केपी ओलीले एकपटक भारतको विरुद्धमा सिंहमेव जयते कि सत्यमेव जयते देखाइदिन्छु भनेर मैले प्रधानमन्त्री भएर भनेको थिएँ। अब त मलाई प्रधानमन्त्री बन्नुहोस्, म देखाइदिन्छु, बनाउनुहोस् देखाइदिन्छु भन्यो भने त्यो कम्युनिस्टको गढ भएको ठाउँ हो, गाउँै गाउँको सङ्गठन त्यहाँ कम्युनिस्टको राम्रो छ। त्यतिखेर त बरु प्रचण्ड बरु भारतसँग बिके भन्ने भएर प्रचण्डका मान्छेहरूले पनि खातखुत भोट फेरि के गर्छन्, त्यहाँ हालिदिन्छन्। राष्ट्रियताको कुरा गरेपछि केपी ओलीलाई र केपी ओली दिउँसै जित्ने अवस्था छ। किनभनेदेखि बालेन्द्रजी धमिलो पानीमा माछा मार्ने प्रवृत्तिको हुनुभयो। उहाँ आफू यहाँ काठमाडौँको मेयर जित्दाखेरि पनि कालो चस्मा लगाएर आफू तेली शाह भन्ने कुरा कतै जानकारी नगराएर भरे भोट दिँदैन भनेर उहाँले त्यो लुकाउनु भयो। बल्ल अस्ति जनकपुर गएर त्यो चस्मा खोलेर म तेली शाह हो नि, मलाई भोट दिनुहोस् न भनेर मैथिली भाषामा उहाँले कुरा गर्नुभयो। अब यो भनेपछि के त भन्दाखेरि मौका पर्दा आफ्नो परिचय लुकाउने मानिसहरूलाई कतिको मान्छेले विश्वास गर्छन् त भन्ने कुरा आउँछ। विकासको मामलामा उहाँ ठिक हो, तर अमेरिकाको हस्तक्षेप बढी भयो भनिसकेपछि आँखा चिम्लेर एक जनताले बुझ्न थाले। अब बुझिसके, यसो आँखा चिम्ले बित्तिकै अमेरिकाको निकट को छ भन्दाखेरि कि त त्यही बालेन्द्र शाहजी हुन्छ कि त गगन थापा हुनुहुन्छ भनेर मान्छेले आरोप लगाइरहेछन्।